जेनजी विद्रोह हामी भन्ने गर्छौँ नि, त्यो विद्रोह तिनै जेनजी युवा पुस्ताले के भन्ने गर्छन् भन्दा हाम्रो हातबाट त 12 बजेबाटै हाइजेक गरिगयो नि, हाम्रो हातमा थिएन आन्दोलन। त्यही होइन, उनीहरूका नेताहरूले भनेका छन् हाम्रो हातमा थिएन त्यो आन्दोलन, हामीले सुरु मात्रै गरेका थियौँ र हामीले जम्मा जम्मै दुई तिनवटा कुरा मात्रै उठाएको थियौँ। एउटा व्यथितिपूर्ण शासन भयो, अर्को सामाजिक सञ्जालको बन्द भयो, भ्रष्टाचार बढ्यो, यिनै कुराहरू उठाएको थियौँ। यही कुरा उठाएको विषयमा हामी त सुरु गर्न पाएको थिएन, हाम्रो हातबाट आन्दोलन खोसियो, तोडफोड भयो, आगलागी भयो, सरकारले मान्छे मार्ने स्थिति बन्यो र यो स्थिति भयो। त्योभन्दा यो 23 गतेको 1-2 बजे पछाडिका घटनाहरू र अनि 24 गतेको दिनभरिकै घटना एकचोटि सम्झौँ त, र हाम्रो देशको स्थिति के भयो? त्यस्तो शक्ति, त्यस्तो सुरक्षा अङ्ग जसले हाम्रो सिंहदरबार बचाउन सकेन, जसले हाम्रो सर्वोच्च अदालत बचाउन सकेन, जसले सेनाको परमाधिपति बस्ने ठाउँ बचाउन सकेन, त्यो सुरक्षा अङ्ग त्यसैमाथि निर्भर रहेर हाम्रो देश बाँच्छ भनेर हामी हिँड्नु परेको छ।